नमस्कार, आज कार्यक्रम ताजा खबर अपडेटमा तपाईलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी। आज कार्यक्रम ताजा खबर अपडेटमा मुख्य मुख्य खबरका शीर्षकहरू यस समयमा। पोल्यान्ड र क्यानाडा पठाउँछु भनी ठगी गर्ने पक्राउ। सशस्त्रको 1844 स्थानमा चेकपोइन्ट। भारत पाकिस्तान द्वन्द्व, झापाका नाकामा उच्च सतर्कता। कनिका नगरपालिका बालमन्त्री नगर घोषणा, अनलाइनबाट 2.5 करोड ठगी। बिमा कम्पनीका म्यानेजरलाई ठगेपछि 15 लाख भारूसहित पक्राउ। वैदेशिक रोजगार व्यवसायी सङ्घ झापाको प्रथम अधिवेशन। मानिस हराएको सूचना। दलीय दाउपेचमा ठूला दल, अनुकरणीय व्यक्तित्वको अवसान, यी मदन तिम्सिनाको लेख। खरबुजाको बिया यस्ता छन् फाइदा। साउदीमा कानुन उल्लङ्घन गर्ने 17,000 आप्रवासी कामदार पक्राउ। योगेन्द्र योगीले विराटनगरबाट लेख्नुभएको समाचार। ब्राउन सुगर सहित राजवंशी पक्राउ। दुर्व्यसन विरुद्ध सचेतना, कमल गाउँपालिकाबाट उमानाथ भण्डारीले लेख्नुभएको समाचार। फोटो प्रतियोगितामा स्मारिका खुसी र भरतपुर जुनियर जेसिस विजेता। वैदेशिक रोजगार व्यवसायी सङ्घ झापाको प्रथम अधिवेशन। सीमामा सरकारी परिचय पत्र अनिवार्य। वैदेशिक रोजगारीका नाममा ठगिने क्रम बढ्यो। झापामा 776 घरेलु तथा साना उद्योग थपिए। झापा गोल्डकपका पूर्व अध्यक्ष बस्नेतको शैक्षिक मरण। किसानलाई समयमै मलखाद उपलब्ध गराउन माग। भारत पाकिस्तान द्वन्द्व, अन्तर्राष्ट्रिय उडान प्रभावित, पर्यटक घटे, डुबेर नाबालिकाको मृत्यु। शङ्खसभाको बानेश्वर मन्दिर। शङ्खसभाको चैनपुर नगरपालिका 8 स्थित धार्मिक तथा पर्यटकीय स्थल बानेश्वर डाँडामा रहेको बानेश्वर मन्दिर यहाँ हरेक वर्ष बाला चतुर्दशीमा ठुलो मेला लाग्ने गर्दछ। यो राष्ट्रिय समाचार समितिले पठाउनु भएको खबर। हलमा सौगात र विपिनको फिल्म आम्ने सामने। वैदेशिक रोजगार व्यवसायी सङ्घ झापामा पुनः धनबहादुर। मोटरसाइकलको ठक्करबाट मृत्यु। सूर्यज्योति विद्यालयमा स्वागत कार्यक्रम। आइपिएल स्थगित। गौरीगञ्जलाई झापाली समाज अस्ट्रेलियाद्वारा एम्बुलेन्स प्रदान। व्यक्ति परिचय योद्धा भण्डारी र भूत आदर्श नागरिक चित्रा पौडेलको मुक्तक सङ्ग्रहमा शङ्खनाद। भुवन तामाङले लेख्नु भएको लेख। मैले नदेखेको विशेष ठाउँ, युगश्री मिश्रको लेख। सन्थाल बस्तीमा शिक्षाको अवस्था बेहाल। समाज सुधार दिवस। करेन्ट लागेर नाबालकको मृत्यु। दर्शकवृन्द नमस्कार, म नारायण शिवकोटी। सदाजी आज पनि झापाको वृत्तान्तबाट प्रकाशन भएका विभिन्न शीर्षकका मुख्य मुख्य खबरका शीर्षकसहित आजको कार्यक्रम ताजा खबर अपडेटमा तपाईँलाई स्वागत छ। नारायण शिवकोटी युट्युब च्यानल हेरेर बसिरहनुभएका तमाम दर्शकवृन्दहरूलाई नव वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै मानव स्वास्थ्य विरोधी खानेकुराको प्रयोग नगरौँ र माटोमा विषादीको प्रयोग नगरौँ भने आज कार्यक्रम ताजा खबर अपडेटलाई अगाडि बढाउन चाहन्छु एउटा सूचनाबाट। मानिस हराएको सूचना। यो सूचना इलाका प्रहरी कार्यालय झिलिलेमा दर्ता गरिएको निवेदन र प्रहरीद्वारा उपलब्ध गराएको विवरणका आधारमा प्रकाशन गरिएको छ। मानिस हराएको सूचना। हराएको व्यक्तिको विवरण यस प्रकार छ। निर्मला खतिवडा घिमिरे, स्थायी ठेगाना शिवस्ताक्षी 8, बिहानी चोक, झापा। लिङ्ग महिला, उचाइ 5 फिट 1 इन्च, आँखा र कपालको रङ कालो, वैवाहिक स्थिति विवाहित। आमाको नाम शारदा खतिवडा। हराएको मिति 2082 वैशाख 16 गते। उमेर 26 वर्ष, शारीरिक तौल अन्दाजी 50 किलो। विशेष पहिचान बायाँ हातमा मित्र लेखिएको ट्याटु। बुबाको नाम दुर्गाप्रसाद खतिवडा, पतिको नाम मित्रलाल घिमिरे। हराएको मिति 2082 वैशाख 16 गते दिउँसो 12 बजेदेखि। सूचना दिने व्यक्तिको नाम मेनुका घिमिरे, नाता सासु आमा। निर्मला खतिवडा घिमिरे 2082 साल वैशाख 16 गते दिउँसो 12 बजेदेखि बेपत्ता भएकी छन्। प्रारम्भिक जानकारी अनुसार उहाँसँगै सोही ठाउँमा बसोबास गर्ने राजु घिमिरे पनि हराइरहेका छन् र दुवैजनासँगै रहेको आशंका निवेदनमा उल्लेख गरिएको छ। हराइरहेका यी व्यक्तिहरूलाई कोही कसैले देख्नु भएको या भेट्नु भएको भए यथार्थ यी दुईको विषयमा कुनै जानकारी भएमा कृपया तलको नम्बरमा सम्पर्क गरिदिनु हुन वा नजिकको प्रहरी कार्यालयमा जानकारी गराइदिनु हुन अनुरोध छ। सम्पर्क व्यक्ति मेनुका घिमिरे, सासु आमा, फोन नम्बर 9707760855, ठेगाना शिवस्ताक्षी 8, बिहानी टोल, झिलझिले, झापा। दर्शकवृन्द, सानो सूचना र जानकारी पछाडि आज कार्यक्रम ताजा खबर अपडेटका मुख्य मुख्य खबरका शीर्षकहरूबाट अब समाचार विस्तारमा। वैदेशिक रोजगारीमा विभिन्न देश पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा ताकेश्वर नगरपालिका 2 बस्ने नुवाकोट विद्युत नगरपालिका 13 घर भएका 28 वर्षीय जसमान तामाङ, काठमाडौँ महानगरपालिका 9 बस्ने सोही महानगरपालिका 16 घर भएका 36 वर्षीय भूपाल श्रेष्ठ र नागार्जुन नगरपालिका 5 बस्ने स्याङ्जा गल्यान गाउँपालिका 4 घर भएका 48 वर्षीय मिनबहादुर थापा रहेका छन्। पक्राउमध्ये जसमानले पोल्यान्ड पठाइन्छु भन्दै 2 जना पीडितहरूबाट 5,20,000 रुपियाँ, भूपालले क्यानाडा पठाइदिन्छु भन्दै 3 जना पीडितहरूबाट 8 लाख रुपियाँ र मिनबहादुरले क्यानाडा पठाइदिन्छु भन्दै 3 जनाबाट 75 लाख रुपियाँ लिई सम्पर्कविहीन भएको भन्ने उजुरी परेको थियो। पीडितहरूको उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले जसमानलाई काठमाडौँ महानगरपालिका 12बाट मङ्गलबार, भूपाललाई काठमाडौँ महानगरपालिका 26बाट बुधबार र मित्रबहादुरलाई नागार्जुन नगरपालिका 5बाट बुधबार पक्राउ गरिएको हो। उनीहरूलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार विभाग ताहाचल काठमाडौँ पठाइएको छ। झापाको मेचीनगर नगरपालिका 7 स्थित जोरसिमलबाट सशस्त्र प्रहरीले करिब 15 लाख भारतीय रुपियाँसहित एक व्यक्तिलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मोरङ उर्लाबारी बस्ने 38 वर्षीय डमरबहादुर कार्की छन्। आरोपीको साथबाट स्रोत नखुलेको 14,59,700 भारतीय रुपियाँ बरामद गरिएको सशस्त्र प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिए। बरामद भारतीय रुपियाँ नेपाली 23,99,520 बराबर हुन्छ। सशस्त्र प्रहरी बल नम्बर 2 का गणका सूचना अधिकारी सुमन पोखरेलले बताएका छन्, सीमा क्षेत्रमा आवजावत। उनले भने, व्यक्तिगत यसलाई फेरि सुन्नुहोस्। झापाका प्रहरी बल नम्बर 2 गणका सूचना अधिकारी सुमन पोखरेलले बताएका छन्, सीमा क्षेत्रमा आवतजावत गर्दा सशस्त्र प्रहरी बल नम्बर 2 गणका सूचना अधिकारी सुमन पोखरेलले बताएका छन्, सीमा क्षेत्रमा आवतजावत गर्दा परिचय पत्र अनिवार्य गरिएको छ। उनले भने, व्यक्तिगत विवरण खोल्ने कागज नभएको खण्डमा उनका आफन्तलाई बोलाएर कागजपत्र झिकाएर मात्रै वारिपारी गर्न दिने गरिएको छ। विशेष गरी पूर्वी नाका, काँकरभिट्टा, भद्रपुर, केचना, घेराबारी, झापा, टागनडोबा, गौरीगञ्जमा जनशक्ति थप गरी गस्ती टोली बढाइएको उनको भनाइ छ। यसअघि सशस्त्र प्रहरीले बङ्गलादेशी नागरिकको मात्रै निगरानी राख्ने गरेको सशस्त्र प्रहरीले अहिले आवतजावतमा कडाइ गरेको डिएसपी पोखरेलको भनाइ छ। चेकजाँचका क्रममा सर्वसाधारणले शान्ति बेहोरेको गुनासो गरेपछि सुरक्षा कारण चेकजाँच बढाइएको उनको भनाइ छ। परिस्थितिबाट सहज नहुन्जेलसम्म चेक जाँचलाई निरन्तरता दिइने बीएसपी पोखरेलले बताइन्। झापाको अर्जुनधारा 4 स्थित दैजोडा सामुदायिक वन उपभोक्ता समूहको खुड्किलो भन्ने ठाउँमा संयुक्त गस्ती टोलीले 12,25,000 मूल्य बराबरको सालको गोलिया काठ बरामद गरेको छ। टोलीले 350 क्युबिक फिट काठ बरामद गरी दैझोडा वन उपभोक्ता समूहलाई बुझाइएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 गण हेडक्वार्टरले जनाएको छ। कार्यालय सुरुङ्गा र दैझोडामा वन समूहको संयुक्त टोलीले उक्त काठको वक्तव्य गरेको थियो। यसलाई फेरि सुन्नुहोस्। सशस्त्र प्रहरीको सुरक्षा बेस खुन्नाबारी इलाका वन कार्यालय सुरुङ्गा र दैझोडा वन कार्य समूहको संयुक्त टोलीले उक्त काठ बरामद गरेको हो। अब सुन्नुहोस् सूचना। यस पताल गङ्गा बचत तथा ऋण सहकारी संस्था बिर्तामोड प्रान्त झापालाई एकजना एससी पास गरेका स्कुटर चलाउन जाने र लाइसेन्स भएका एक व्यक्तिको कोटा आवेदन खुल्ला गरेको छ। थप जानकारीको लागि पूर्वाञ्चल दैनिकमा पढ्न सक्नुहुन्छ। जेठ 26 गते सार्वजनिक भएको पूर्वाञ्चल दैनिकका मुख्य मुख्य खबरहरू तपाईँलाई कस्तो लागिरहेको छ? दर्शकवृन्द, अबको यस समयमा मसँग अर्को समाचार रहेको छ।
2.5 करोड रुपियाँ अनलाइन ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनुषाधाम नगरपालिका 1 का 23 वर्षीय सुरज शाह, सर्लाही बरहवया 7 का 22 वर्षीय नितेश शाह, सोही ठाउँका 21 वर्षीय सुधीर कुमार महतो र 19 वर्षीय अमित शाह, धीरेश्वरनाथ नगरपालिका 2 का 22 वर्षीय महरा रहेका छन्। उनीहरूले सामाजिक सञ्जाल मार्फत फेक एकाउन्ट बनाएर ठगी गरेको बताइएको छ। उनीहरूले अनलाइनको दुरुपयोग गरेर 2,63,09,312 रुपियाँ ठगी गरेको प्रहरीले आरोप लगाएको छ। उनीहरूले अनलाइनको दुरुपयोग गरेर 2 करोड 63 लाख रुपियाँ 3,312 रुपियाँ 3,312 रुपियाँ ठगी गरेको प्रहरी उपरीक्षक नरसिंह र रेग्मी जानकारी दिए। उनीहरूले अपराधी। दर्शक महानुभावहरू, अनलाइनबाट पनि ठगी हुने क्रम बढिरहेको छ। त्यसैले अनलाइनबाट ठगी हुनबाट सधैँ सधैँ सचेत र होसियार रहनुहोला। पासपोर्ट र जिमेल आइडीका पासपोर्टहरू एकदम होसियार राख्नुहोला भन्न चाहन्छु। आजको कार्यक्रम ताजा खबर अपडेट तपाईँलाई कस्तो लागिरहेको छ? हामीसँग अझै खबरहरू बाँकी रहेका छन्, छोडेर कतै नजानुहोला। सीमामा सरकारी परिचय पत्र अनिवार्य। भारत र पाकिस्तान बीच बढेको द्वन्द्वको असर नेपालको सीमा क्षेत्रमा समेत देखिन थालेको छ। भारत पाकिस्तान बीच बढेको द्वन्द्वको असर नेपालको सीमा क्षेत्रसम्म परेको छ। विशेष गरेर कोशी प्रदेशका नेपाल भारत सीमा जोडिएका जिल्लाहरूमा सुरक्षा व्यवस्था कडा। सुनसरी जिल्लामा विद्यमान सुरक्षा व्यवस्थामा आमूल परिवर्तन ल्याउनका लागि जिल्ला प्रशासन कार्यालय सुनसरीले जानकारी दिएको छ। सुनसरीको 62 किलोमिटर खुल्ला सीमा क्षेत्र भारतसँग जोडिएको छ। ब्यारेजदेखि अमडुबा हुँदै भारतको सुपौला र अररिया जिल्लासँग जोडिएका नाका तथा आसपासका सङ्ख्यामा 3 वर्ष सङ्ख्यामा वृद्धि गरिएको सीमा क्षेत्र कुनै सुनसरीको 62 किलोमिटर खुल्ला सीमा भारतसँग जोडिएको छ। सुनसरीको कोशी ब्यारेजदेखि अमडुबा हुँदै भारतको सुपौल र अररिया जिल्लासँग जोडिएका नाका तथा आसपासका बस्तीहरूको गम्भीर नेपाली सुरक्षाकर्मीहरूको सङ्ख्या वृद्धि गरिएको छ। सीमा क्षेत्रमा कुनै पनि अवाञ्छित र अदृश्य घटनाहरू देख्नु नपरोस्। त्यस्तै सीमा क्षेत्रमा कुनै पनि आपराधिक गतिविधिहरू तत्काल रोक्नका लागि जयमा कालिका करुणा प्रहरीले धमाधम काम अगाडि बढाइरहेको छ। बिहिबार प्रमुख जिल्ला अधिकारी मिश्रको नेतृत्वमा बिहिबार के के लगियो भन्ने कुरा सम्बन्धित निकायमा गएर बुझेपछि मात्रै थाहा पाउने पीडित टेकबहादुरले बताए। हवस् त दर्शक महानुभावहरू, आजको कार्यक्रम ताजा ताजा खबरमा अब भने अन्य खबरको समय भइसकेको छ।
जिल्लामा आर्थिक। दर्शक महानुभावहरू, आजको कार्यक्रम ताजा खबर अपडेट यति नै। हामी अन्य थप जानकारी र नयाँ खबरहरू भोलि बिहान सबैले कार्यक्रम बिहानी पखमा आउने र देखाउने बाचा गर्दै आज कार्यक्रमबाट म कार्यक्रम प्रस्तुत नारायण शिवकोटी यतिमै बिदा हुन चाहन्छु।